सबभन्दा रिसाउने सर यता हुनुहुन्छ। एकचोटि once more please, once more.
Guys, हामी अहिले चाहिँ दैलेख जिल्लाको चाहिँ नयाँ बजारमा छौँ अहिले।
यो चाहिँ गाइज हाम्रो लोकतान्त्रिक चोक दैलेख जिल्लाको ऐतिहासिक कोदगढी नारायण नगरपालिका वडा नम्बर 1 पुरानो बजार स्थित रहेको कोदगढी इलाका। पञ्चदेवल पनि देख्न सक्नुहुन्छ गाइज, हेर्नुहोस्। अब हामी चाहिँ ल एभ्रीवान गाइज,
सख्त मनाइ छ लेखेको रहेछ यहाँ। सीसीटीभी क्यामेराको निगरानीमा हुन्छौँ हामी सबै। एभ्रीवान ल आउनुहोस्, हामी तपाईँहरूलाई भित्रको दृश्य देखाउनेछौँ गाइज। ल हेर्न सबैजना आइदिनु होला। यहाँ चाहिँ सीसीटीभी क्यामेराको निगरानीमा रहेछ गाइज। यहाँ पुरानो दैलेख जिल्लाको ऐतिहासिक पुरातात्विक स्थल।
ओ क्यामेराम्यान जल्दी फोकस करो, जल्दी फोकस करो। उहाँ हाम्रो
हेलो अलराइट गाइज, सबैजना आरामै हुनुहुन्छ होला? म पनि आरामै छु। हजुरहरूले चाहिँ दैलेखदेखि सम्पूर्णमा शुभ बिहानी है। हजुरहरूले दैलेखको यो बिहानीको भ्यू हेर्न सक्नुहुन्छ। आज चाहिँ हामी अब दैलेख जिल्लाको कोदगढी घुम्न जाने, भिजिट गर्न जाने प्रोग्राममा छौँ गाइज। तपाईँहरूलाई हामी
भलक के भलक
सबभन्दा रिसाउने सर यता हुनुहुन्छ। Once more please.
Once more guys, हामी अहिले चाहिँ दैलेख जिल्लाको चाहिँ नयाँ बजारमा छौँ अहिले है। नयाँ बजारमा छौँ।
Oh hello everyone guys, यो चाहिँ हाम्रो सरले एकदम दैलेख जिल्ला हो, नारायण नगरपालिका एक पुरानो बजारको दृश्य देखाइरहनु भएको छ। अगाडि लोकतान्त्रिक चोक देख्न सक्नुहुनेछ नेपालको झन्डा राखेर। यो चाहिँ गाइज हाम्रो लोकतान्त्रिक चोक दैलेख जिल्लाको।
लोकतान्त्रिक चोक चाहिँ गाइज हाम्रो श्री नारायण मन्दिर पर्दो रहेछ दैलेख जिल्लाको। हामी कोदगढी जाने बाटोमा पर्दो रहेछ मन्दिर। हेर्नुहोस्, यहाँभित्रै टक्क मन्दिरहरू छ, पूजापाठ गर्नलाई मन्दिर। यहाँ अर्को एकजना एउटा मन्दिर रहेछ गाइज, यो पनि दामी मन्दिर छ है। हामी तपाईँलाई देखाइरहेको छौँ। यो चाहिँ हाम्रो दैलेख बजार कोदगढी जाने यो बाटो हुँदै चाहिँ हामी कोदगढी जान्छौँ। अब हामी केही समयमा कोदगढीमा पुग्नेछौँ र तपाईँहरूलाई भिडियो अवश्य नै देखाउनेछौँ। हेरिदिनु होला, माया गर्नु होला। अर्को मन्दिर, यहाँ त मन्दिरै मन्दिर रहेछ गाइज। कति धेरै आएछु कोदगढी।
हेलो गाइज, हामी फाइनल्ली कोदगढी पुगिसक्यौँ है। अब तपाईँहरूलाई हामी कोदगढीको केही दृश्यहरू देखाउनेछौँ। हाम्रो सर चाहिँ अब तपाईँहरूलाई भिडियो दृश्य देखाउँदै कोदगढी इलाकामा आउँदै हुनुहुन्छ। कोदगढी दैलेख जिल्लामा अवस्थित यो ऐतिहासिक कोदगढी नारायण नगरपालिका वडा नम्बर 1 पुरानो बजार स्थित रहेको कोदगढी इलाका हजुरलाई हामी देखाउनेछौँ दृश्य, हेरिदिनु होला। यो हेर्नुहोस् है, तपाईँले देख्न सक्नुहुन्छ दृश्य। यो चाहिँ हाम्रो पुरानो ढुङ्गाहरूले बनाएको कोदगढी गढी इलाका है, ऐतिहासिक दृश्य किल्ला तपाईँहरूलाई हामी देखाइरहेका छौँ। नहेरेको भए आउनुहोस् दैलेखमा हेर्न। दैलेख बजार एकदम रमाइलो छ है। पुरानो पुरानो घरहरू रहेछ यहाँ पनि, पुरानो पुरानो कोदगढी किल्ला। ल यहाँ कोदगढी इलाकादेखि हजुरहरू पञ्चदेवल पनि देख्न सक्नुहुन्छ गाइज, हेर्नुहोस्। अब हामी चाहिँ केही समयपछि पञ्चदेवलतर्फ प्रस्थान गर्नेछौँ। दैलेख जिल्लाको मर्निङको भ्यू दामी तपाईँहरूलाई देखाइरहेको छु। ल एभ्रीवान गाइज, हामी चाहिँ अब कोदगढी इलाकामा भित्र प्रस्थान गर्दैछौँ।
है। तपाईँहरूलाई कोदगढी इलाका दृश्य माथि चढ्न सख्त मनाही छ लेखेको रहेछ यहाँ। सीसीटीभी क्यामेराको निगरानीमा हुन्छौँ हामी सबै एभ्रिवान। ल आउनुहोस्, हामी तपाईँहरूलाई भित्रको दृश्य देखाउनेछौँ गाइज। किल्ला हेर्न सबैजना आइदिनु होला। यहाँ चाहिँ सीसीटीभी क्यामेराको निगरानीमा रहेछ गाइज। यहाँ पुरानो दैलेख जिल्लाको ऐतिहासिक पुरातात्विक स्थल कोदगढीमा प्रस्थापना गरिने सुन्दरी तोप, पुरानो हाम्रो पुर्खा इतिहास पुर्खाहरूले चाहिँ गराएको तोप रहेछ। हाम्रो चाहिँ सेनापति उपरथी श्री प्रेम साईज्यूको बाहुल्यताबाट सुन्दरी तोप पुनर्स्थापना गरिएको रहेछ 2079। सुन्दरी तोप तपाईँहरू देख्न सक्नुहुन्छ। ओ हेलो क्यामराम्यान, जल्दी फोकस करो, जल्दी फोकस करो। उहाँ हाम्रो सुरेश साई सर चाहिँ यहाँकै स्थानीय लोकल एकदम हुनुहुन्छ है। दैलेखको तोप।
फाइनली गढी किल्लाहरू देखाइसक्यौँ गाइज हामी तपाईँहरूलाई। अब हामी चाहिँ फर्किने क्रममा छौँ दैलेख बजार हुँदै। अब हामी चाहिँ पञ्चदेवल भन्ने स्थानतिर जाने योजनामा रहिरहेका छौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ पहाडको सुन्तला, अर्ग्यानिक सुन्तला बेच्न राखिरहेको छ है गाइज। सुन्तला दामी छ पहाडको अर्ग्यानिक। यो चाहिँ हाम्रो दैलेख बजार, पुरानो बजार भन्दो रहेछ। दैलेख बजार एकदम सफा सुग्घर, सानो भए पनि चिटिक्क परेको सफा सुग्घर बजार लाग्यो मलाई चाहिँ। तपाईँहरू पनि हेरिदिनुहोस् कस्तो लाग्यो, कमेन्टमा भनिदिनु होला, कमेन्ट गर्न नबिर्सिनु होला। तपाईँहरूलाई दैलेख बजार कस्तो लाग्यो, गढी किल्ला कस्तो लाग्यो भनिदिनु होला। अब हामी केही समयमा पञ्चदेव लिएर आउँछौँ। Okay, thank you so much watching for my video. Thank you guys.